नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, म रमेश राज भण्डारी आज पनि तपाईहरुसँग उपस्थित भइसकेको छु यो नयाँ भिडियो लिएर र यो तपाईहरुको लागि असाध्यै महत्त्वपूर्ण छ। CDC English grammar for all secondary लेभलको लागि यो सबै लेभलमा पढ्ने भाइ बहिनीहरूको लागि काम लाग्छ, किनभने यो यसको चाहिँ यो स्ट्रक्चरहरू इजी टिप्स दिएर मैले चाहिँ सजिलो तरिकाले तपाईहरुलाई बुझाउन खोजेको हो र त्यसो भएको हुनाले यो तपाईहरुको लागि महत्त्वपूर्ण पनि छ र सुरुदेखि अन्तिमसम्म यसलाई हेर्नु होला है त। मैले पढाउन खोजेको आज तपाईहरुलाई सिकाउन खोजेको एउटा इफ क्लजको कन्सेप्ट दिन खोजेको हो, कन्डिसनल सेन्टेन्सहरू र यो सिडिसी इङ्ग्लिस ग्रामरमा यो क्वेसन सधैँ आउने गर्छ र मैले तपाईहरुलाई भनिसकेको छु कि यो विशेष गरिकन यो स्टोरीहरूमा अथवा चाहिँ केही चाहिँ अब तपाईको चाहिँ डिस्क्रिप्सन क्वेसनहरूमा प्रायः चुजिङमा यो क्वेसन आउने भएको हुनाले यो सबै लेभलमा आइरहेको मैले देखेको छु। यो 7 मा पनि आएको छ, 8 मा पनि आएको छ, 9 मा पनि आएको छ, 10 मा पनि आएको छ यो कन्डिसनल सेन्टेन्सहरू र त्यहाँभन्दा माथिल्लो लेभलमा पनि आएको छ। त्यसो भएको हुनाले यसको कन्सेप्ट तपाईहरुले एकदम छोटो विधिबाट तपाईहरुले तुरुन्तै बुझ्नुहोला भनेर मैले यो भिडियो बनाएको छु र यो विशुद्ध विद्यार्थी भाइ बहिनीहरूको लागि बनाएको भएको हुनाले विद्यार्थी भाइ बहिनीहरूले यसलाई असाध्यै ध्यान दिएर हेर्नुहोला, बुझ्नुहोला र रिपिट गरी गरिकन हेर्नुहोला, किनभने कन्सेप्ट लिने कुरा हो। कन्सेप्ट लिँदा यो तपाईहरुलाई नै फाइदा होस् भन्ने उद्देश्यले बनाएको भएर यो दीप लर्निङ देवचुली दीप लर्निङ हबको चाहिँ सधैँभरि विद्यार्थीहरूकै हितमा एजुकेसनल च्यानल भएको हुनाले, विद्यार्थीकै हितमा काम गर्ने भएको हुनाले तपाईहरुले सधैँभरि यसलाई फलो गर्न नबिर्सनु होला। र म ढिलो नगरिकन म यो if clause अथवा कन्डिसनल सेन्टेन्सको यो CDC English grammar for all secondary लेभलको बारेमा म तपाईहरुलाई आज पढाउँदैछु। Easy techniques and clear concept with fun एक्जाम्पलहरूसँग म सुरु गर्न गइरहेको छु। सुरुदेखि अन्तिमसम्म हेर्नु होला है त। तपाईहरुलाई पहिला एउटा सिम्पल कन्सेप्ट दिन खोजिरहेको छु। कन्डिसनल सेन्टेन्स भनेको if clause हो, तपाईहरुले यसरी बुझ्नुहोला। र if means चाहिँ वेदरलाई पनि तपाई इफ भन्न सक्नुहुन्छ र if not भन्ने देख्नुभयो भने त्यो भनेको अनलेस हो, यो नेगेटिभ वर्ड हो है, if not हो, अनलेसको मिनिङ हो if not. त्यसैले if नटको मिन्स चाहिँ अनलेस हो भन्ने एउटा जेनरल कन्सेप्ट तपाईले पहिला सुरु दिमागमा सेट गर्नुहोला। र त्यसपछि मैले यो सजिलो स्ट्रक्चरहरू बनाइदिएको छु, जस्तो if clause र मेन क्लज अनि रिमार्क्स भनेर तपाईलाई दिएको हुन्छ। जुन सेन्टेन्स इफबाट अथवा वेदरबाट सुरु हुन्छ अथवा अनलेसबाट सुरु हुन्छ त्यो चाहिँ if clause हो भनेर बुझ्नुहोस् र त्यसबाट कमा पछिको जुन बाँकी रहेको सेन्टेन्स छ त्यो चाहिँ मेन क्लज हो भनेर तपाईले बुझ्नुहोला। र यसको एकदम सजिलो टेक्निक तपाईले यसरी फलो गर्नुहोला। मैले यहाँ चाहिँ राखिदिएको छु। If plus subject plus verb 1 verb 5 यदि इफ क्लजमा भयो भने तपाई मेन क्लजमा verb 1 verb 5 गर्नुहोला र इफ क्लजमा subject plus verb 1 verb 5 भयो भने यसमा will plus verb 1 गर्नुहोला। एकदम सजिलो आइडिया हेर्नुहोस् है सम्झिँदाखेरि। र इफ क्लजमा यदि सब्जेक्ट प्लस भर्ब 2 देख्नुभयो भने तपाई वुड प्लस भर्ब 1 हुन्छ भनेर पहिला एउटा माइन्ड मेकअप गर्नुहोला। र if plus subject plus had plus verb 3 यतापट्टि if प्लसमा ह्याड प्लस भर्ब 3 देख्नुभयो भने मेन क्लजमा चाहिँ गएर would have plus verb third हुन्छ भने तपाई जेनरल इन्फर्मेसनहरू लिनुहोला। म फेरि पनि दोहोऱ्याएँ, भर्ब 1 भर्ब 5 भयो भने भर्ब 1 भर्ब 5 एउटा कन्डिसनमा हुँदो रहेछ, अर्को कन्डिसनमा भर्ब 1 भर्ब 5 भयो भने will plus verb 1 हुँदो रहेछ मेन क्लजमा। अर्को कन्डिसनमा यदि सब्जेक्ट प्लस भर्ब 2 आयो भने subject plus would plus verb 1 हुँदो रहेछ। अर्को कन्डिसनमा फेरि subject plus had plus verb 3 भयो भने त्यतिखेर subject would have plus verb third हुँदो रहेछ। तपाईँले जेनरल इन्फर्मेसन पहिला यो बुझ्नु होला। त्यसपछि यसको मैले यता रिमार्क्समा भनेर तपाईँलाई कस्तो अवस्थामा भनेर देखाइदिएको छु। यदि दुवै सेन्टेन्सहरू युनिभर्सल ट्रुथ देख्नुभयो अथवा फ्याक्ट कुराहरू देख्नुभयो भने तपाईँको if clause र मेन क्लज दुइटैमा एउटै हुन्छ। हेर्नुहोस्, verb 1 verb 5 verb 1 verb 5 हेर्नुहोस् है, यसरी कन्सेप्ट बुझ्नु होला। त्यस्तै गरेर यदि यो युनिभर्सल ट्रुथ र फ्याक्ट देख्नु भएन भने तपाईँ स्ट्रक्चरलाई अलिकति ख्याल गर्नु होला। भर्ब 1 भर्ब 5 if क्लजमा देख्नुभयो भने मेन क्लजमा चाहिँ अटोमेटिक के हुँदो रहेछ, will plus verb 1 हुँदो रहेछ। अब will plus verb 1 भनेको के पनि रहेछ भन्दा रिमार्क्समा हेर्नुहोस् त, will, shall, must, can, may, यो जुन राख्न पनि पाउनुहुन्छ है तपाईँको। तर जेनरली हामीले के गर्छ भने will plus verb 1 गर्छौँ सजिलोको लागि है। त्यस्तै गरेर भर्ब 2 आयो भने तपाईँले वुड प्लस भर्ब 1 गर्नुहुन्छ। वुड भनेको सुड पनि रहेछ, कुड पनि रहेछ, माइट पनि रहेछ। यो मैले तपाईँहरूलाई किन देखाइरहेको छु भने कहिलेकाहीँ तपाईँहरूको चाहिँ कस्तो हुन्छ भने मेन क्लजबाट मेन क्लजलाई दिएर इफ क्लजमा चाहिँ तपाईँको भर्ब छान्न पर्ने सोधिरहेको हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू झुक्किनुहुन्छ नि त। वुड प्लस भर्ब 1 भन्नुभएको थियो, अब यहाँ त कुड आयो के गर्ने भन्नुहुन्छ, सुड आयो के गर्ने भन्नुहुन्छ। त्यसले गर्दाखेरि यतापट्टि रिमार्क्समा राखिदिएको मैले वुड भन्नु कुड हो, could plus should अथवा माइट जुन भए पनि त्यसमा भर्ब टू हुन्छ इफ क्लजमा भन्ने कुरालाई तपाईँले अलिकति कन्सेप्ट बुझ्नु होला। त्यस्तै had plus verb three, तेस्रो कन्डिसनमा ह्याड प्लस भर्ब थर्डको कुरा छ, त्यो आयो भने मेन क्लजमा would have plus verb third नै गर्नु होला। यता वुड could should might अनि have plus verb third गर्नु होला। हो र यति कुरा तपाईँले कम्तीमा पनि जेनरली यो कुराको आइडिया लिनुभयो भने तपाईँहरूले धेरै क्वेसनहरू गर्न सक्नुहुन्छ। मैले यहाँ एक्जाम्पल दिएको छु तपाईँहरूलाई सजिलोको लागि। यहाँ हेर्नुहोस् त, तपाईँहरूको प्रायः यसरी नै सोध्ने गर्छ क्वेसन, त्यसले गर्दाखेरि मैले यहाँ यसो दिएको र तपाईँहरूलाई कन्सेप्ट अझ क्लियर गरिदिन खोजेको। एक्जाम्पलमा if you heat water to 100 degree centigrade भनेर सोध्यो। If clause हेर्नुहोस् है, इफबाट सुरु भएको सेन्टेन्स छ भने मेन क्लजमा तपाईँले के गर्ने भन्ने कुरा अघि नै देखिसक्नुभयो। एउटामा भवन भब फाइभ हुन्छ, अर्को कन्डिसनमा will plus भवन हुन्छ, सम्झिनलाई हेर्नुहोस्। अर्को कन्डिसनमा वुड प्लस भवन हुन्छ, अर्को कन्डिसनमा would have plus verb third हुन्छ। त्यति मध्येको कुन चाहिँ हुन्छ मेन क्लजमा भन्ने कुरा तपाईँले सम्झिनु भयो भने त लगभग मिल्छ नि त एक्जाममा धेरै कुराहरू, किन कन्सेप्ट नलिकन ग्रामर मिल्दैन, चुवाको भरमा गरेर ग्रामरको चाहिँ मिल्दैन है। यो कुरा ख्याल गर्नु होला। धेरै भाइ बहिनीहरू अलि हच्चमा गर्ने बानी बसेको छ, त्यस्तो नगर्नु होला। र इट आयो भने तपाईँको रिजन चाहियो क्या। इट आयो अब यसमा चाहिँ के हुन्छ भन्नु होला भन्दा 100 डिग्रीमा पानी उम्लन्छ त हाम्रो युनिभर्सल छ नि त, अहिले साइन्टिस्टले प्रुभ गरेको कुरा हो। त्यसो भएको हुनाले यतापट्टि नै भवन भब फाइभ हुन्छ। इटसँग त बोइल्स लाग्छ, कमन सेन्स हो, तपाईँको बुझिहाल्नुहुन्छ यो, किनभने यो सब्जेक्ट अनुसार भब मिलाउनु पर्छ, त्यसैले इटसँग बोइल्स हुन्छ भनेर तपाईँ छान्नु होला। त्यस्तै गरेर नम्बर बीमा if it भन्यो मेन क्लासतिर त के अरे सरी if क्लासतिर तपाईँको चाहिँ ब्ल्याङ्क प्लेस दियो र यतापट्टि पछाडिपट्टिको हेर्नुहोस् त we will stay at home भनेको छ, will plus भवन दियो नि त। यतापट्टि यहाँ मेन क्लासमा will plus भवन दियो भने इफ क्लासमा दुईवटा पार्ट हुनुभयो, कि भवन हुने भयो कि भब फाइभ हुने भयो। अब त्यसको सब्जेक्ट हेर्नुहोस् त इट आएको छ, इट भएको हुनाले रेन्स भयो, रेन गर्न पाइएन, रेन्स गर्नु पर्यो। त्यसैले मैले यहाँ आन्सर पनि देखाइदिएको छु हरियोमा, हेर्नु होला स्क्रिनमा। त्यस्तै नम्बर सीमा हेर्नु त if I had more free time भन्यो, यहाँ हेर्नुहोस् ह्याड त दियो, पछाडिपट्टि मोर फ्री टाइम भन्यो, भनेपछि त यहाँ त भब थर्ड त दिएन, ह्याड मात्रै, ह्याड त भब टू मात्रै भयो यसमा त। हो यो भब टू भयो, इफ क्लासमा भब टू आयो भने मेन क्लासमा चाहिँ वुड प्लस भवन हुन्छ भन्ने बुझ्नु होला। त्यसैले यहाँ आन्सर चाहिँ वुड लर्न भयो। त्यस्तै गरेर अर्को हेर्नुहोस् त यहाँ डी नम्बरमा if C harder भन्यो, यहाँ हेर्नुहोस् बिचमा चाहिँ इफ क्लासतिर नै खाली ठाउँ छोडिदियो र she would have pass the exam भने यहाँ would have plus verb third दिइरहेको छ। हेर्नुहोस् would have plus verb third दियो भने इफ क्लासमा ह्याड प्लस भब थर्ड हुन्छ, त्यसैले ह्याड स्टडिड भन्ने आन्सर भयो। हेर्नुहोस् है। अब नम्बर ईमा हेर्नुहोस् त if you mix red and blue भन्यो, रेड र ब्लूलाई मिसायो भने के भन्छ पर्पल बन्छ, यो त युनिभर्सल फ्याक्ट कुरा भयो। त्यसो भएको हुनाले यता पनि भवन भब फाइभ हुन्छ। अब भवन भब फाइभ मध्ये कुन हुन्छ, अगाडिको सब्जेक्ट हेर्नुहोस् त यु आइरहेछ, युसँग त भवन हुन्छ, त्यसैले गेट हुन्छ, गेट्स हुँदैन, त्यसैले गेट आन्सर हुन्छ। युसँग त गेट लाग्छ नि त, दुईवटा अप्सन तपाईँले राख्न पाउने हो त्यहाँ भवन भब फाइभ, तर चाहिँ सब्जेक्ट अनुसार राख्नुपर्ने हुन्छ। त्यस्तै नम्बर एफमा हेर्नुहोस् त if I भन्यो him at the market I will tell him the news भनेर सोध्यो। ल हेर्नुहोस् त अब इफ क्लासमा चाहिँ तपाईँ खाली ठाउँ दिएको छ, अब मेन क्लासमा will plus भवन दिएको छ। ल हेर्नुहोस् अब मेन क्लासमा will plus भवन दियो भने इफ क्लासमा भवन र भब फाइभ मध्ये एउटा हुन्छ, आईसँग भवन छ कि भब फाइभ हुन्छ तपाईँले बुझिहाल्नुहुन्छ, त्यसलाई आईसँग भवन हुन्छ, त्यसैले सी आन्सर भयो। ल हेर्नुहोस् तपाईँले गर्ने तरिका पनि यही हो, एकदम इजी वेले गर्ने हो एकदम। त्यस्तै नम्बर जीमा हेर्नुहोस् त if I you भन्यो, I would talk भने यतापट्टि वुड टक भन्यो नि त, वुड प्लस भवन आयो भने यतापट्टि के हुन्छ भब टू हुन्छ। अब त्यसै बुझ्नुभयो। अब इफ आईसँग चाहिँ वाज हुन्छ कि वेयर हुन्छ कि ह्याड बिन हुन्छ कि एम हुन्छ भनेर सोधेको छ। तपाईँहरूले एउटा कुरा ख्याल गर्नु होला, इफ आईसँग भब टू कन्डिसन हो, पास्ट कन्डिसन हो भने जहिले पनि वेयर हुन्छ है। यो कुरा ख्याल गरिराख्नु होला। तपाईँहरू भएर आईसँग वाज किन भएन भनेर बस्नु होला, त्यस्तो होइन। इफ आईसँग अन्य कन्डिसनमा चाहिँ वाजै हो, I was हुन्छ, तर इफ आईसँग चाहिँ वेयर गर्नु है। यो कुरा चाहिँ तपाईँहरूले एकदमै मनन गरिरहनु, किनभने प्रायः जसो तपाईँहरूले बिगारेको देख्छु क्या मैले चाहिँ त्यो मैले आफ्नो टिचिङ क्यारियरमा काम गर्दाखेरि पनि। त्यसो भएको हुनाले तपाईँहरूले इफ आईसँग चाहिँ वेयरै गर्नु है। त्यस्तै नम्बर याचमा चाहिँ if they had left earlier भनेको छ, ह्याड प्लस भब थर्ड छ हेर्नुहोस्। इफ क्लाससँग ह्याड प्लस भब थर्ड दिइरहेछ भनेपछि मेन क्लासमा त तपाईँको चाहिँ would have plus verb third गर्नु पर्यो।
किन त रुललाई पनि एकचोटि मेमोरी गर्नुहोस्, स्ट्रक्चरलाई पनि। त्यसो भएको हुनाले वुडन्ट have missed भयो। त्यस्तै नम्बर आईमा हेर्नुहोस् त, if he भने खाली ठाउँ दियो, यतापट्टि चाहिँ so much junk food he would be healthier भनेको छ नि त। हो, यो चाहिँ तपाईँहरूले कहिलेकाहीँ ख्याल गर्नु होला। अब डिडन्ट it गर्ने कि डजन्ट it गर्ने कि don't it गर्ने कि एड गर्ने, कहिलेकाहीँ सेन्सको पनि प्रयोग गर्नुपर्ने हुन्छ। दिन चाहिँ त्यहाँ तपाईँको चाहिँ अब वुड प्लस भवान दिएको छ होइन, वुड प्लस भवान दियो भने यतापट्टि भर्ब टू नै हुने हो। तर यो कहिलेकाहीँ कन्डिसन पनि हेर्नुपर्छ। He would be healthier भने जङ्क फुड चाहिँ अब खाएन भने ऊ हेल्दियर हुनेछ भन्न पऱ्यो नि त, खाएर चाहिँ हेल्दियर हुन्छ भन्न त भएन। हो, त्यसो भएको हुनाले यसमा डिडन्ट it गर्नु होला। कहिलेकाहीँ यो कन्डिसन पनि हुनसक्छ, ख्याल गर्नु होला है। अब जे नम्बरमा हेर्नुहोस्, my father won't go to Biratnagar भन्यो, अनि इफ बिचमा आयो भने if clause पछाडि छ भनेर सम्झिनु होला नि। फेरि if clause बिचमा आयो भने बिचमा इफ अथवा वेदर आयो अथवा अनलेस आयो भने पछाडिपट्टिको if clause हो, अगाडिको मेन क्लज हो भनेर सम्झिनु होला नि। यो पनि कहिलेकाहीँ झुक्किने कुरा हुन्छ। अब त्यसो भएको हुनाले यसमा मेन क्लज अगाडि छ। अब वन्ट गो भनेर सोधेको छ या वन्ट गो भनेको will not go भने नि त, will plus भवन आयो नि त। हो, यो इफ क्लजमा के अरे सरी मेन क्लजमा will plus भवन आयो भने इफ क्लजमा के हुनु पर्यो त? भवन भब फाइभ हुनु पर्यो। अब यसमा त नेगेटिभ नै छ। अब नेगेटिभ हुने बित्तिकै इटसँग did not त हुने कुरो भएन, will not हुने कुरा पनि भएन, किनभने if क्लजमा will नटै लाग्दैन, वुड not पनि लाग्दैन भनेपछि त अटोमेटिक पनि त डज not stop भयो नि त। इटसँग डज not लाग्छ फेरि, किन नेगेटिभ बनाउँदाखेरि इट त सिङ्गुलर भयो नि त, त्यसले गर्दा डज not stop गर्न पर्यो। हो, यसरी तपाईँहरू प्र्याक्टिस गर्न सक्नुहुन्छ। Thank you for watching my video. Have a great day. Please तपाईँहरूलाई यस्तै खालका भिडियोहरू हेर्न मन लागेको छ, जान्न मन लागेको छ भने प्लिज देप्चुली दिप लर्निङ हबलाई फलो गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्न नबिर्सनुहोला र अरू साथीहरूलाई पनि भनिदिनु होला कि कम्तीमा हामीलाई चाहिँ क्लासरुममा जस्तै गरेर पढ्न पाइएको छ, स्ट्रक्चरहरू छ भन्ने कुरा हेर्नुहोला। म सधैँभरि अपलोड गरिरहेको छु तपाईँहरूकै लागि भनेर। यो चाहिँ मैले विशुद्ध एजुकेसनल च्यानलको रूपमा यो बनाएको। क्लासरुममा पढेका कुराहरूलाई कहिलेकाहीँ घरमा बसेर पनि तपाईँहरू चाहिँ फेसबुक हेर्ने साटो यसलाई हेरेर तपाईँहरू बुझ्नुभयो, जान्नुभयो भने मलाई लाग्छ तपाईँहरूको चाहिँ सुधार हुनेछ। तपाईँहरूलाई नै सुधार गर्न सजिलो हुनको लागि भनेर यो युट्युब च्यानल चाहिँ खोलिएको हो। त्यसो भएको हुनाले यसलाई प्रमोट गर्ने जिम्मा तपाईँहरूको हो। त्यसैले प्लिज यसलाई चाहिँ राम्रो गर्नुहोला, हेर्नुहोला भन्दै म आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।